जेनजी पुस्ताले नै अब श्रम संस्कृतिको अभियान सुरुवात गर्नेछ। जुन जुन किसिमले सरकारी तवरका विभिन्न संरचनाहरू भत्केका छन् त्यो ठाउँका सम्पूर्ण जेनजी पुस्तालाई हामी अनुरोध गर्न चाहन्छौँ, अब तपाईँहरू सबै जुट्नुहोस्।
देश बनाउनको लागि, देशमा एउटा श्रम संस्कृति स्थापना गर्नको लागि हामीले अब भोलि पर्सिदेखि प्रयास गर्न सुरु गरिरहेको छौँ।
17 वर्षको बच्चा एउटा फ्रस्ट्रेट भएर, भ्रष्टाचारबाट फ्रस्ट्रेट भएर, यो सिस्टमबाट फ्रस्ट्रेट भएर छातीमा गोली थाप्न तयार भएर बसिरहेको छ। 17 वर्षको बालक भनिसकेपछि देशलाई कस्तो अवस्थामा पुर्याइएको रहेछ त।
उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ।
जलेका र द्वन्द्वमा परेका नेपाली मनहरूलाई सबै तितो बिर्सेर अघि बढ्न हातेमालो सहकार्य र बृहत्तर साझेदारीका लागि हार्दिक आह्वान गर्न चाहन्छौँ। हामी स्पष्ट भन्न चाहन्छौँ, जेनजी देशप्रति जिम्मेवार छ, पसिना देशको लागि बगाउन तयार छ। यसबाट यहाँहरूले के बुझ्नुहोस् भने आजको यो पत्रकार सम्मेलन हामीले आजैबाट देश तथा प्रदेशमा बस्नुभएका राज्य सम्पूर्ण तहका जो जो व्यक्तिहरू पीडित हुनुहुन्छ, सँगसँगै हाम्रो जेनजी आन्दोलन जसरी भयो पहिलो चरणमा शान्तिपूर्ण, त्यसपछि जुन किसिमका घटनाहरू घटे त्यो घटनामा शहीद हुनुभएका जेनजी शहीदहरूको सपनालाई साकार पार्नका लागि र जेनजी पुस्ता भनेको विध्वंसका लागि होइन, जेनजी पुस्ता भनेको देश उठाउनका लागि र देश बनाउनका लागि हो भन्नका निमित्त आजैबाट हामीले चाहिँ यो श्रम संस्कृतिको अभियान सुरुवात गर्दैछौँ। यसको अर्थ आज आउनुभएका सम्पूर्ण पुस्तालाई, यो हेर्ने सम्पूर्ण व्यक्तिलाई यही भन्न चाहन्छौँ, जुन किसिमको घटनाहरू घट्यो, देशको सम्पत्तिहरू जति नाश भयो, देशमा प्रहरी प्रशासनबाट जुन किसिमका कैदीहरू बाहिर निस्केका छन्, जुन किसिमको संरचनाहरू भत्किएको छ, यो संरचना भत्किने जुन क्रम भयो, अब आजैबाट हामी यो श्रम संस्कृति मार्फत देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई आफआफ्नो तर्फबाट आजैको मितिबाट देशमा एउटा नयाँ अभियानको सुरुवात गरौँ, जुन अभियान भनेको जेनजी पुस्ताले नै अब श्रम संस्कृतिको अभियान सुरुवात गर्नेछ। देशभरि जुन जुन स्थानमा जुन जुन किसिमले सरकारी तवरका विभिन्न संरचनाहरू भत्केका छन् त्यो ठाउँका सम्पूर्ण जेनजी पुस्तालाई हामी अनुरोध गर्न चाहन्छौँ, अब तपाईँहरू सबै जुट्नुहोस् र हामी आजैबाट श्रम संस्कृतिको अभियान गरौँ। जेनजीको उदाहरण दिउँ। जेनजी भनेको एउटा कलिलो पुस्ता हो। यो पुस्ताले बनाउन जानेको छ, बिगार्न जानेको छैन। भ्रष्टाचारको अन्त्य र सुशासनका लागि हामी जुन किसिमले लड्यौँ, यसको फलस्वरूप अब हामी यसका लागि पनि लड्नेछौँ र यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो सम्पर्क गर्नका लागि हामीले वाट्सएप नम्बर पनि तयार पारेका छौँ। जहाँ जहाँ श्रम दिन तयार हुनुहुन्छ त्यसको लागि 9817780690, 9848452031, यसमा हजुरहरूले वाट्सएप गरेर आफआफ्नो क्षेत्रमा जहाँ जहाँ संरचनाहरू भत्केका छन् श्रम संस्कृतिको अब सुरुवात गर्नेछौँ। हामी हाम्रो ठाउँलाई इट्टा दिएर हुन्छ कि बालुवा दिएर हुन्छ कि माटो दिएर हुन्छ कि अथवा सिमेन्ट दिएर हुन्छ कि आफ्नो ठाउँबाट जे जे दिएर हुनसक्छ, मन दिएर हुनसक्छ कि यी भत्किएका संरचना हाम्रै सम्पत्ति हुन् र यिनलाई बनाउन हामी आजैबाट लाग्नेछौँ भन्दै यति भन्न चाहेँ।
जेनजी पुस्ताहरूले गरिरहेको भएको विद्रोहमा शहादत प्राप्त सम्पूर्ण ज्ञात अज्ञात वीर योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली र नमन व्यक्त गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। तपाईहरूले सबैजनाले बुझिसक्नु भएको छ हामीले के गर्न खोजिरहेको छौँ। अब आन्दोलनमा जुन विद्रोहको क्रममा केही ठाउँहरूमा, देशको केही स्थानहरूमा सरकारी भवनदेखि लिएर बाटोघाटोदेखि लिएर व्यापारिक संरचनाहरूदेखि लिएर क्षति पुग्यो केही तपाईँको केही ठाउँहरूमा। त्यसलाई हामी के गर्न खोजिरहेको छौँ भने अब हाम्रो विद्रोहको जुन समय थियो त्यो समय लगभग लगभग अन्त भएर एउटा भ्रष्ट सत्ताको जुन एउटा संरचना थियो त्यो भत्केर एउटा नयाँ सत्ताको निर्माण भएको छ र नयाँ सत्ताको निर्माण पछि अबको जेनजी पुस्ताहरूले देश निर्माणको लागि, देश बनाउनको लागि, देशमा एउटा श्रम संस्कृति स्थापना गर्नको लागि हामीले अब भोलि पर्सिदेखि प्रयास गर्न सुरु गरिरहेको छौँ। आदरणीय साथीहरू, तपाईहरुलाई के म बुझ्दिन अनुरोध गर्न चाहन्छु भने यो जेनजी पुस्ताले गरेको आन्दोलन, जेनजी पुस्ताले गरेको विद्रोहमा मात्र क्षति मात्र भएको छैन, तपाईको धेरै प्राप्ति पनि भएको छ र धेरै कुराको संरक्षण पनि भएको छ। आज तपाईको अर्बौं खर्च गरेर दुईवटा संविधान सभाको निरन्तर प्रयासबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितामा आधारित जुन एउटा संविधान बन्यो, त्यो संविधान अहिले हाम्रो कायम छ र त्यो संविधानलाई हामी बचाएर नै भ्रष्ट सत्ताको अन्त गरेका छौँ। त्यो कुरा तपाईहरूले बुझ्नुपर्छ। दोस्रो कुरा, हामीले अब जुन भ्रष्टहरूको सत्ताबाट आउट भइसकेपछि हामीले के गर्न खोजिरहेको छौँ भने ती सत्तामा राम्रो राम्रो व्यक्तिहरू आएर र पब्लिकसँग कनेक्सन गरेर, जेनजी युवाहरूसँग कनेक्सन गरेर अब देश निर्माणको लागि हामीले अगाडि बढ्न खोजिरहेको छौँ। हामीले के बुझ्नुपर्छ भने अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन आधारित संविधान छ त्यसलाई बचाउँदै, समावेशितालाई बचाउँदै देश निर्माणको लागि देशभरि जुन सरकारी भवनदेखि लिएर विभिन्न ठाउँमा जुन क्षतिपूर्ति भएको छ, विभिन्न ठाउँमा जुन तपाईको संरचनाहरू भत्किएको छ, त्यो संरचनाहरू निर्माण गर्नको लागि देशभरिको युवा पुस्ताहरूलाई हामीले एक गर्न खोजिरहेको छौँ र युवा पुस्ताको शक्ति देश निर्माण गर्नको लागि कस्तो हुन्छ भनेर हामीले देखाइदिनुपर्छ साथीहरू। यसकै लागि आजको जुन हाम्रो पत्रकार सम्मेलन छ, हामीले आजबाट फेरि देश निर्माणको लागि, देशमा आफ्नै देशमा योगदान दिनको लागि र पुनर्निर्माणको लागि यो पत्रकार सम्मेलन गरिएको छ भने भन्दै।
पेसाले गायक हो, लोक गायक, के पत्रकार के कलाकार, हामी एक युवा आज देश पुनर्निर्माणमा कलाकारको धर्म खालि मनोरञ्जन गराउने होइन, हामी यो देशको नागरिक हो, के हिमाल के पहाड के तराई। आजको जुन अवस्था छ त्यसैसँग जोडेर म गीत मार्फत सबै नेपालीलाई जुड्नको लागि, पुनर्निर्माणमा जोड्नको लागि आग्रह गर्दै यो गीत सुनाउन चाहन्छु। ताली बजाइदिनु होला सँगसँगै जब गीत गाउँछु। सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ, भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ, बेथितिको जर्जरबाट देश जोगाउन सम्भव छ, बेथितिको जर्जरबाट देश बचाउन सम्भव छ, भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ, उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, उठौ जागौ युवा हो, देश बनाउन सम्भव छ, उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। धेरै धेरै धन्यवाद।
करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध आन्दोलन गरिराख्दाखेरि जुन सरकारबाट जुन एउटा क्रूर शासक देखियो त्यसको विरुद्ध जेनजी मात्र होइन, जेन वाई पनि सडकमा उत्रेको थियो। र यो जेनजी भनेको एकजनाले सुरुवात गरेको आन्दोलन होइन, यो भ्रष्ट सरकारबाट फ्रस्ट्रेट भएर, यो भ्रष्ट सरकारबाट दिक्क भएर तपाईँ आफै सोच्नु त, एउटा 17 वर्षको बच्चा, 17 वर्षको बच्चा एउटा फ्रस्ट्रेट भएर, भ्रष्टाचारबाट फ्रस्ट्रेट भएर, यो सिस्टमबाट फ्रस्ट्रेट भएर छातीमा गोली थाप्न तयार भएर बसिरहेको छ। 17 वर्षको बालक भनिसकेपछि देशलाई कस्तो अवस्थामा पुर्याइएको रहेछ त, हामीले आफै एकचोटि सोचौँ त। त्यो अवस्थामा पुगेको देश आज पुनर्निर्माण, एउटा नयाँ बाटो, नयाँ डेस्टिनी खोज्दैछ देशले। र म के भन्न चाहन्छु भने जति पनि भ्रष्टाचारको गतिविधिहरू चलिरहेको थियो, नेतादेखि प्रधानमन्त्रीको पददेखि तलसम्म मेयरको पददेखि वडा अध्यक्षको सबैतिर जताततै ट्राफिक पुलिस, जताततै घुसपेट। यो नेपाल भन्ने बित्तिकै भ्रष्टाचार मात्रै हुन्थ्यो। जहाँ जसले पैसा दियो चिट काट्यो पैसा माग्छ, पुलिसले पैसा माग्छ, सबैतिर भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार। यति फ्रस्ट्रेट भएर जनताहरू एउटा 17 वर्षको बालक छातीमा गोली ठाक्न रेडी भएर संसद भवन अगाडि आएर उभिरहेको छ। त्यस्तो अवस्थाबाट हामीले देशलाई परिवर्तन गरेर हिजो र अस्तिसम्म हामी अन्यलमा थियौँ, के हुनेवाला छ, के हुनेवाला छ, संसद विघटन हुन्छ हुँदैन, के हुनेवाला छ, अन्यलमा छौँ। र देशले राम्रो फर्को मारेको छ। यो सबैजनाको लागि राम्रो कुरा हो, सबैजनाको एउटा देशको भावी पुस्ताको लागि एकदमै पोजिटिभ मेसेज हो। यो देशले फर्को मारेको छ। र म के भन्न चाहन्छु भने जति पनि नेपाली जनताहरू हुनुहुन्छ, जति पनि एक एकजनाले यो बुझ्नुपर्ने जरुरी छ। भ्रष्टाचार भनेको पहिला राजाको कालमा के हुन्थ्यो, भ्रष्टाचार लिने र दिनेलाई 5जना साथी राखेर काटिँदै हुन्छ भने त्यस्तो शासन थियो पहिला। भ्रष्टाचार भनेको देशद्रोही हो। भ्रष्ट भनेको जसले भ्रष्टाचार गर्छ, 1 लाखको कुरा त हो, 50,000को कुरा त हो, जसले भ्रष्टाचार गर्छ त्यो भनेको देशद्रोहीको कुरा हो। र जे हुनु भइसक्यो, हामी के भन्न चाहन्छौँ, जति पनि विध्वंस मच्यो त्यसको चाहिँ अब हामी जेनजी समूहले चाहिँ अब श्रमदान गरौँ, श्रमदान गरौँ। सबैजनाले आफ्नो ठाउँबाट, आफ्नो बस्तीबाट, आफ्नो टोलबाट श्रमदान गरेर एउटा नयाँ नेपाल बनाउनको लागि हामी अगाडि बढौँ। र हाम्रो कन्क्लुजनै त्यही हो, सबैजनाले अब जे हुनु भइसक्यो विगतको कुरामा हामी अन्यलमा नपरौँ र सबैजनाले श्रमदान गरौँ भन्ने कुरा म भन्न चाहन्छु। र एउटा मेरो सानो एउटा, म ऱ्यापर पनि हो, एउटा सानो लाइन मैले लेखेको थिएँ। हिउँदमा झुकेर हुँदछ बारिस, मरेपछि सबले गर्दछन् तारिफ, चेनीको खुसीमा आफूलाई मारिस, मरेपछि लान्न केटीको पारिस, पापको बकारी जागिर सरकारी, खाएर डकारी पैसाको बकारी, सब चोराचोरी सबै समुद्र पारी, रङबाको दारी लन्डने सारी, अरूलाई सान्दिन पजेरो गाडी, जनतालाई सडकमा बकबके मारी, सम्पत्ति बढाउन प्रयास जारी, घुस नै घुस पैसा नै चुस, मिक्सरमा पेलेर पैसा के जुस, भए नि पुगेन पैसा के रुख, राष्ट्रिय सम्पत्ति सबै थुत, अनि एक दिन हुन्छ मेरो नेपाल फुस। सो यो नेपाल फुस हुनुबाट जेनजी पुस्ताले जोगाएको छ। सबजनाले जेनजी पुस्तालाई धन्यवाद ज्ञापन गर्नुहोला। र जेनजी भनेको रिभोल्युसनको लागि हो, देशको डिस्ट्रक्सनको लागि होइन। जति पनि नराम्रो भयो त्यसमा अरू घुसपेटहरू भएको छ, सबैजनालाई थाहा छ। र म के भन्न चाहन्छु भने नयाँ प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने यसको राम्रो अनुगमन टोली खटाएर जसले देशमा विध्वंस मचाउने प्रयास गरेका छन् सबलाई राम्रो छानबिन गरेर त्यो उसको काम अनुसारको सजाय हुनुपर्नेछ। सबैजनाको माग त्यही नै हुनेछ। Thank you, धेरै धेरै धन्यवाद।